धन्यवाद उद्घोषकज्यू। हामी कविताभन्दा पनि रिजल्ट सुन्न तयार छौँ, कतिखेर रिजल्ट आउँछ भनेर एक प्रकारको बाटो कुरिराखेका छौँ। म कविता सुनाउँछु। एसपी दाईले भन्दै छोटो सुनाउनु छिट्टो हुन्छ भन्दै हुनुहुन्थ्यो। म सीमान्त मान्छेहरू शीर्षक एउटा कविता सुनाउँछु। हाम्रो छानामाथिको आकाश च्यातिएर हजारौँ नदी हाम फालेका छन् घरैभित्र। हामी नागरिकता च्यापेर सीमान्त छातीमा दुःखको पल्लो फालबाट सरकार कल्पिरहेका छौँ। सोच्दैछौँ देशको मानचित्रबाट कहिले हरायो हाम्रो नाम, किन अस्तायो हाम्रो किनाराको सार्वभौम घाम। पोहोर परार जस्तै डुब्छ घर यसपालि पनि, लैजान्छ बाढीले सिरानी मुनिको सपना, भत्किन्छ आँखामा बाँधेको पसिनाको दुवाली, तैरिन्छन् बा आमाहरू लाससहित यही चक्रवातमा। खबर खबर यो राजधानी पुगेपछि आउँछ हाम्रो आकाशमा हेलिकप्टर, खसालिदिन्छ मिति नागेका सिटामोल, केही बिस्कुट र रारा चाउचाउका प्याकेट बगेर जान्छन् ती पनि हाम्रै सीमान्त मृत्युमा। हामी कामना गरिरहेका छौँ यो विपत्तिमा सकुशल फर्कोस् हेलिकप्टर, हाम्रो नियतिमा नखसोस् हेलिकप्टरभित्रको एउटा देश। राहत बाँडेको खुसीमा सरकारले बनाउँछ विज्ञप्ति, छापिन्छन् ठुला ब्रोडसिटमा समाचार पनि, हेलिकप्टरबाट चाउचाउ फाल्नेहरूले देश फ्याँकिदिन्छन्, हेलिकप्टरबाट चाउचाउ फाल्नेहरूले देश फ्याँकिदिन्छन्। तिनीहरूले फ्याँकेको देशसँगै हरेक हिउँद र हरेक बर्खामा हामीलाई मारिराखेका हुन्छन्। हामी यता साँच्चै आँसु नै पिइराखेका हुन्छौँ, साँच्चै छोराछोरी बगाइराखेका हुन्छौँ। देशको समाजशास्त्र बर्गाउँदै गरेको पानी हेरेर पहिचानको मृत्यु मरिराखेका हुन्छौँ। परार ठुलो छोरो बग्यो, परार ठुलो छोरो बग्यो, पोहोर ठुली छोरी बगी, यो साल सानी छोरी कसरी बचाउन सकिएला, यो साल सानी छोरी कसरी बचाउन सकिएला। छातीमा च्यापेको नागरिकताको प्रतिलिपि, छातीमा च्यापेको नागरिकताको प्रतिलिपि जब खोसेर बगायो पानीले, तब नुनिलो आँसुको एक थोपाले कोर्यौँ हामीले एउटा नेपालको नक्सा। बुढिया र म भाग्दैछौँ च्यापेर सानी छोरी अज्ञात अँध्यारोतिर खेदिरहेका छन् जमिनका सप्तकोशीहरूले, कुटिरहेको छ शिरको सगरले, खेदिरहेका छन् जमिनका सप्तकोशीहरूले, कुटिरहेको छ शिरमाथिको सगरले। हामी यसरी छोड्दैछौँ घर, हामी यसरी छोड्दैछौँ घर, जसरी मरेको जीव छोडेर भाग्छन् उपियाँ र जुम्राहरू। हामी भाग्दा भाग्दै सोच्दैछौँ, हामी भाग्दा भाग्दै सोच्दैछौँ, सरकार बस्ने देशमा हामीले भोग्ने पीडाहरू किन हाम फाल्दैनन् हाम्रो धुरीबाट हाम फाले जस्तै। धन्यवाद।